सुरु गरौँ है त। मन्त्री ईश्वर पोखरेल, मन्त्रालय नै त्यस्तै हो कि थाहा छैन, नत्र उहाँ भएको नभएको खासै महसुस भएन। मन्त्री उपेन्द्र यादव, विदेश भ्रमणमा रमाउने, स्वास्थ्य मन्त्रालय जस्तो महत्वपूर्ण मन्त्रालयमा रहेर पनि कुनै उल्लेख्य काम गर्न सकेको देखिएन। मान्छे नै देशमा नदेखिएपछि काम कसरी देख्नु। गृहमन्त्री रामबहादुर थापा बादल, बादल त बादल तर गर्जिने मात्रै नबर्सिने, पावर भएको तर हप्काई दप्काई मात्रै गर्ने, ठगलाई समातेर थुन्न नसक्ने, काम नगर्ने ठेकेदारलाई समाउँछु भनेर झुटो बोल्ने, सरकारको गति एकातिर, गृहमन्त्रीको ताल अर्कैतिर। परराष्ट्र मन्त्री प्रदीप गेवाली, यो क्याबिनेटका सबैभन्दा सक्षम, सरल, सौहार्द र विनम्र र प्रिय मन्त्री, यो सरकारको नाक जोगाइदिने प्रमुख पात्र। प्रदीप गेवालीलाई प्रवक्ता बनाएको दिन सरकारको आलोचना 50% घट्छ भनेर बाजी थापेको थिए। यो अफर अझै पनि ओपन छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थितिलाई सम्मानित गराउने ऐतिहासिक काम परराष्ट्र मन्त्री गेवालीबाट भएको छ। यसो भन्दा गर्वको अनुभूति भएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, गर्लान गर्लान जस्तो तर नगर्ने, प्लानिङ भयंकर गर्ने, कार्यान्वयन चाहिँ गर्नै नसक्ने, ठगी गर्ने मेडिकल कलेजलाई अल्टिमेटम दिएरै कार्यकाल सक्ने तर बोल्ड डिसिजन गर्न नसक्ने, गोविन्द केसीको अनसनले टाउको खाएको एक ज्यादै पीडित मन्त्री। ऊर्जा मन्त्री वर्षमान पुन, हल्ला नगर्ने तर नीतिगत र दूरगामी काम भित्रभित्रै गर्ने, नचाहिने काम पनि भित्रभित्रै गरेको हो कि थाहा छैन, तर बिजुलीको महसुल तिराउने जोडका कारण उद्योगपतिहरूले फुटेको आँखाले पनि हेर्न नचाहेका मन्त्री, खास कुरा के हो ठ्याक्कै भन्न नसकिने र चिन्न ज्यादै गाह्रो मन्त्री। रघुवीर महासेठ यातायात मन्त्री, बाटोको हालत, ड्राइभिङ लाइसेन्सको हालत हेरेपछि यातायात मन्त्री रघुवीर महासेठका बारेमा धेरै बोलेर टाइम नष्ट गर्नु परेन, आफैले बुझ्नुहोला। श्रम मन्त्री गोकर्ण विष्ट, नयाँ जोगीले बढी एक्स्ट्रा खरानी घसे जस्तो सुरु सुरुमा जोस देखिएको हो। म्यान पावर कम्पनीवालाहरूलाई ठाउँमा ल्याउँदा ल्याउँदा थकित तर तुलनात्मक रूपमा ऊर्जावान जोशिला मन्त्री, ज्यादै गाह्रो मन्त्रालय भएका तर कसैले साथ नदिएका दृढ इच्छा शक्ति चाहिँ भएका मन्त्री। पर्यटन मन्त्री योगेश भट्टराई, एयरपोर्ट इमिग्रेसन ठिक गरून्, भिजिट नेपालमा गरेको काम हेरौँ अनि भनौला, तर एयरपोर्टमा यो ब्याग आउने बेल्टको समेत उद्घाटन गरेर त्यति जाब कामको पनि प्रचार गरेको देखेर दिक्क चाहिँ लागेको छ। आशा गरेका मन्त्री हुन्, निराश नपारुन्। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, आशा धेरै गरियो कि जस्तो छ, मिडियाले बनाए जति हिरो होइनन् कि क्या हो, शङ्का मात्रै हो, मान्छे तगडा हुन्। उद्योग मन्त्री मातृका यादव, आफ्नै सुर आफ्नै ताल, उद्योग वाणिज्य सब बेहाल। महिला बालबालिका मन्त्री थम्माया थापा, महिलाहरूको गहनभन्दा गहन विषय छ, काम चाहिँ बालबालिकाले गरे जस्तो। वन मन्त्री शक्ति बस्नेत, घना वन जंगलमा हराएको मानिस जस्तै जति खोजे पनि नदेखिने मस्तको जागिर पाएको सन्तुष्ट कर्मचारी जस्तो। अर्थमन्त्री डाक्टर युवराज खतिवडा, हाइट चाहिँ राम्रो हो, विवादै छैन, नीति के हो कसो हो नेपालका कुनै अर्थविदले ज्यान जाला बुझ्न नसकेका मन्त्री, निजी व्यापारी उद्योगपतिहरू सपनामा समेत देखेर सातो जाने गरी तर्सिएका छन्। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, यो नाम गरेका मन्त्री पनि छन् र भन्ने धेरैलाई लाग्यो होला, छन्, तर गर्छन् चाहिँ के उनलाई पनि राम्रोसँग थाहा छैन, तर एक असल मिजासिला शिष्ट मन्त्री। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, केही गर्न खोज्ने तर खेलकुद क्षेत्रमा खेल होइन पोलिटिक्स गर्न कुदेको कुदै गर्ने संघ संस्था र स्वार्थी समूहले मन्त्रीज्यूलाई नै फुटबल र क्रिकेट बल जस्तो बनाइसके। घरि यो पोस्ट घरि ऊ पोस्ट, घरि चौका र छक्का, धन्न आउट चाहिँ भइसकेका छैनन्। कृषि मन्त्री चक्रपाणी खनाल, गरिमा जातको धानको बिउ जस्तै रोपेको त हो तर फल्दैन। कृषकको समस्या सुन्नु कि डेङ्गुबाट बच्नु बडो दोधारमा परेका मन्त्री। भूमि सुधार मन्त्री पद्मा अर्याल, देशको नक्सा गुगलबाट निकाल्ने, आफ्नो देशको नक्साकै अत्तो पत्तो छैन, स्मार्ट मालपोत सर्भर अलवेज डाउन, थप के भनौँ। संचार मन्त्री गोकुल बास्कोटा, प्रधानमन्त्रीज्यू हक्की कडा, यस्तो मान्छे यस्तो स्वभाव भएको मान्छेलाई स्वभाव सुहाउँदो यातायात मन्त्रालय नदिने, ठेकेदारहरू तह नलगाउने, हेप्ने। अनि खानेपानी मन्त्री बिना मगर, थप के भनौँ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधाकुरा जनता।